नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म हुने। आज बसेको पार्टी केन्द्रीय समिति बैठकले महाधिवेशन गर्ने मिति सहितको कार्यतालिका सर्वसम्मतिले पारित। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगद्वारा निर्वाचन अधिकृतको कार्यालय स्थापना, सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत नियुक्त। बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलको भनाई। यस विषयमा बैंकका सीईओसँग आगामी हप्ता छलफल गर्ने गभर्नर अधिकारीद्वारा जानकारी। श्रीलङ्कामा आएको विनाशकारी बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 320 भन्दा धेरै पुग्यो। देशको एक तिहाई भूभागमा विद्युत र खानेपानी आपूर्ति अवरुद्ध भएपछि आपतकाल घोषणा। फाइनल पुगेर एसिया कपमा छनौट भइसकेको नेपाल एसिसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटमा भने उपविजेतामा सीमित। आज भएको उपाधि भिडन्तमा घरेलु टोली युएसँग 27 रनले पराजित। अब राति 8 बजेको रे समाचार विस्तारमा। नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म हुने भएको छ। सोमबार बसेको पार्टी केन्द्रीय समिति बैठकले 15औं महाधिवेशन गर्ने मितिसहितको कार्यतालिका सर्वसम्मतिले पारित गरेको हो। लामो छलफलपछि आज सम्पन्न केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा पार्टीको 15औं महाधिवेशनको मितिसहितको कार्यतालिका तय गरेको प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। कार्यतालिकामा गाउँ अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, प्रदेश तथा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुस 21 गते, सातवटै प्रदेश अधिवेशन पुस 23 र 24 गते सम्पन्न गरिने उल्लेख गरिएको छ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी न्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गते भित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गते भित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने पुस 8 गतेभित्र।
कांग्रेसले सो महाधिवेशनका लागि विधान मस्यौदा समिति, क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समिति पनि बनाउने निर्णय गरेको छ। पार्टीका सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आपसी परामर्श गरेर ती समितिहरूको गठन गर्ने पनि निर्णय गरिएको प्रवक्ता महतले बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनालले सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेजन 29औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री खनालले गल्ती गर्नेलाई कानुनले सजाय दिने बताउनु भएको हो। उहाँले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्नुहुँदै कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिनुभयो। नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उहाँको भनाइ छ। विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली व्यवसायी र नेपाल सरकारको स्वामित्वमा आएको भन्दै लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। लगानी गर्नेले कुनै गल्ती गरेको भएमा कानुनअनुसार कारबाही हुने उहाँले बताउनुभयो। सडकबाट अपराधी करार गरेर निजी सम्पत्तिमाथि हमला गर्न नमिल्ने उहाँको भनाइ छ।
मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति हो।
त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशी लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेछौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको होला, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको होला। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरबाट कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छन्। कानुन सम्मत ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधी करार गर्ने अथवा कारवाही गर्ने हो। सडकबाट कसैलाई औँलो ठडाएर अपराधी करार गर्नु चाहिँ एउटा कानुनी राज्यमा मिल्दै मिल्दैन।
अर्थमन्त्री खनालले सही सूचना प्रवाह नहुँदा पनि आपराधिक क्रियाकलापहरू बढ्ने गरेको बताउनुभयो। उहाँले सूचनाको गम्भीरतालाई समेत ध्यानमा राखेर प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकारले निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गर्ने, सरकारी नीतिगत र कार्यपद्धतिमा सुधार गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। उहाँले वर्तमान सरकारले जेनजी आन्दोलनको भावना अनुसार सुशासनलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको पनि बताउनुभयो।
अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गरी सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न प्रतिबद्ध मात्र रहेका छैनौँ। त्यही दिशामा आफ्नो कार्यहरू हामीहरूले अगाडि बढाएका पनि छौँ। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको समेत जानकारी गराउन चाहन्छौँ र यस विषयमा हामीहरूले भ्रष्टाचार र सुशासनलाई आफ्नो केन्द्रबिन्दुमा राखेका छौँ।
मन्त्री सिन्हाले वर्तमान सरकारको मुख्य कार्य तोकिएको समयमा निर्वाचन गराउनु रहेको दोहोर्याउनुभयो। सरकार सुशासन कायम र समयमा नै निर्वाचन गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आज कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय स्थापना गरिएको हो। समानुपातिक निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। पदभार ग्रहण गर्दै सचिव पन्तले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा दुईवटा प्रणाली रहेका र त्यसमध्ये एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र अर्को समानुपातिक निर्वाचन प्रणाली भएको बताउनुभयो। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन पद्धति कायम गर्न र सञ्चालन गर्नका लागि आयोगको सचिवलाई निर्वाचन अधिकृत तोकेर समानुपातिक निर्वाचन प्रणालीका कार्यक्रम अघि बढाउने व्यवस्था रहेको पनि बताउनुभयो।
प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा दुईवटा प्रणालीहरू छ। एउटा समानुपातिक निर्वाचन प्रणाली, अर्को प्रत्यक्ष मतदानबाट निर्वाचित हुने प्रणाली छ। त्यस अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन पद्धति कायम गर्नका लागि, त्यसलाई सञ्चालन गर्नका लागि आयोगको सचिवलाई निर्वाचन अधिकृत तोकेर त्यो अनुसारका कार्यक्रमहरू अगाडि बढाउने व्यवस्था भए बमोजिम आज यो कार्यालयको स्थापना भएको हो। अब यो कार्यालय स्थापना भइसकेपछि समानुपातिक तर्फका निर्वाचनका कार्यक्रमहरू पनि अब सुरु हुन्छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्न निर्देशन दिनुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणाली केही जटिल भए पनि विगतमा काम गर्नुभएका व्यक्तिहरूबाट सुझाव लिएर काम गर्न सके कठिन नहुने बताउनुभयो। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कुनै पनि झन्झट नमानिकन सूत्र अनुसार अघि बढ्न आग्रह गर्नुभयो।
यो निर्वाचन सम्पन्न गर्नलाई अलि साथीहरूले अलि काम गर्ने सन्दर्भमा झन्झटिलो पनि मान्नुहोला, तर यो सूत्र र फर्मुलामा हुने निर्वाचन भएको हुनाले यो सूत्रलाई पहिले राम्रोसँग मनन गरिदिनु भयो र सबै क्षेत्रबाट ती विज्ञहरूबाट सल्लाह सुझाव लिएर चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो भने यो कार्यक्रम धेरै कठिन छैन। यो पटक पटक भइरहेको निर्वाचन हो। तर पहिला सूत्र सङ्कलन गर्ने सन्दर्भमा विज्ञहरूको सल्लाह लिन हामीले कन्जुसाइ गऱ्यौँ भने पछि हामीलाई अप्ठ्यारो पनि पर्न सक्छ र संवैधानिक र कानुनी बाधा अडचनहरू पनि बिचमा देखा पर्न सक्छ र कानुनी बाधा अडचन जे आइपर्छ त्यो फुकाउन आयोग जतिखेर पनि तयार छ र कम्मर कसेर निर्वाचन सम्पन्न गर्नुहोस्। निर्वाचन आयोगको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना।
सरकारले आगामी फागुन 21लाई प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनको मिति तोकेको छ।
नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जेनजीको नाममा भदौ 23 र 24 गते नेपालमा प्रतिक्रान्ति भएको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालले आज आयोजना गरेको कार्यक्रममा उहाँले जेनजीको नाममा बाह्य शक्तिहरूले नेपालमा कब्जामा लिएको आरोप लगाउनु भएको हो। उहाँले नेपालका तीनवटै संस्थालाई कोल्याप्स पारिएको बताउनुभयो। निर्वाचित प्रधानमन्त्रीलाई राजीनामा गर्न बाध्य बनाएर संविधान विपरीत नयाँ सरकार गठन गरी संसद विघटन गर्न लगाएर व्यवस्थापिका र कार्यपालिकालाई आफ्नो हातमा लिएको र न्यायपालिकालाई जलाएर तहस नहस पारिदिएको बताउनुभयो। उहाँले यो प्रतिक्रान्तिलाई सच्याउन एमाले लागेको दावी पनि गर्नुभयो। निर्वाचनबाट वा विघटित संसद पुनर्स्थापना गरेर भए पनि एमाले प्रतिक्रान्ति सच्याउने उहाँको भनाइ छ। यद्यपि यो सरकारले घोषणा गरेको मितिमा निर्वाचन नहुने उहाँको दावी छ। उहाँले प्रतिक्रान्ति भएका मुलुकमा बनेका सरकारले घोषणा गरेको मितिमा चुनाव हुन नसकेको केही उदाहरणहरू रहेको बताउनुभयो। विदेशी शक्तिले चाहेको पात्र नभेटेसम्म निर्वाचन नहुने उहाँले ठोकुवा गर्नुभयो। हालसम्म बाह्य शक्तिले नेपालमा आफूले चाहेको जस्तो पात्र नभेटेको उहाँको दावी छ। उनीहरूले खडा गरेका पात्रले निर्वाचन जित्ने अवस्था नभएसम्म निर्वाचन सार्न उनीहरूले अनेक प्रयत्न गर्ने बताउनुभयो। निर्वाचन नगर्नका लागि नै नेकपा एमालेका नेताहरूद्वारा स्थान हद तोक्ने काम भएको समेत उहाँको भनाइ छ।
राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरूले नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि उनीहरू डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पऱ्यो होइन, खोल्नु पऱ्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अर्बौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नुहोस् त? पर्दैन? पर्छ नि। नेपालको सरकारले मान्नु पर्दैन? पर्छ।
उहाँले एमाले पार्टी निर्वाचनबाट कहिल्यै नभाग्ने भन्दै एमाले चुनावबाट भाग्न खोजेको भनेर भ्रम पारिएको बताउनुभयो। उपमहासचिव गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताउनुभयो। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने, अब अर्बौंको कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नहुने भन्ने नहुने उहाँको भनाइ छ। उहाँले आफूले पटक पटक प्रयास गर्दा पनि ती कम्पनीले नेपाल सानो देश भनेर हेपेको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा नेपालमा दर्ता नभएका कम्पनीहरू बन्द गर्दा विकल्प दिएर मात्रै बन्द गर्ने पनि बताउनुभयो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कसैले पनि निर्वाचनलाई बिथोल्ने काम गर्न नहुने बताउनु भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा कसैले पनि बाधा अवरोध सिर्जना गर्न नहुने बताउनु भएको हो। कार्यवाहक अध्यक्ष भूषालले एमाले अध्यक्ष केपी ओलीलाई पनि निर्वाचन बिथोल्ने काम गर्न नगर्न आग्रह गर्नुभयो। ओलीका कारण मुलुकले अपूरणीय क्षति बेहोरेको भन्दै निर्वाचन बिथोल्ने काम गर्न नहुने बताउनुभयो। उहाँले काङ्ग्रेसलाई चुनावको बारेमा दुविधा नपाल्न अनुरोध पनि गर्नुभयो।
चुनावका लागि चाहिँ यताउता कसैले पनि यसमा बाधा अवरोध नगरून्, एमाले पनि नगरोस्। यो मुलुकले कमरेड ओलीका नीतिहरूले मुलुकले धेरै कुरा गुमाएको छ, असाध्य धेरै अपूरणीय क्षति बेहोरिसकेको छ। कमरेड ओली, तपाईँले पनि अब चुनाव बिथोल्नेतर्फ नलाग्नुहोस्, काङ्ग्रेसले पनि चाहिँ दुविधा नराखोस्। हामीले भन्ने गरेका छौँ कि माओवादी जहिले सुकै पूर्व हेऱ्यो भनेदेखि पश्चिमको केही योजना गरिराखेका हुन्छ, यस्तो उसले छोडोस्। चुनावको कुरा त गर्दैछ, तर उसले के गर्दैछ भन्ने विश्वास माओवादीले जे बोल्छ त्यसलाई कसैले विश्वास गर्न छोडिसकेका छन्। यस अर्थमा तपाईँहरूले पनि चुनावको कुरा गरेर चुनाव बिथोल्नेतर्फ नलाग्नु होला। तपाईँहरूले पनि यसमा ध्यान दिनुहोस्। सबैभन्दा बढी त सरकारले ध्यान दियोस्, त्यसको वातावरण बनाओस्, नागरिकहरूले स्वतन्त्रतापूर्वक भोट हाल्ने, हैन, निर्भयपूर्वक भोट हाल्ने, निष्पक्षतापूर्वक चुनाव हुने परिस्थिति निर्माण गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने गरी चिन्ता अगाडि जाओस्।
कार्यवाहक अध्यक्ष भूषालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपालाई आम जनताले विश्वास गर्ने आधार नभएको समेत दावी गर्नुभयो। सहकारी पीडितहरूले प्रदर्शनलाई जारी राखेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरेका हुन्। उनीहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका हुन्। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनामिना गर्नेलाई कारवाही गर्नुपर्ने लगायतका माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा सहभागी भएका बनेपामा रहेको पशुपति सहकारी पीडित राजकुमार ढकालले आफ्नो 18 लाख रुपियाँ डुबेको बताउनुभयो। उहाँले छोराछोरी पढाउनका लागि राखेको रकम फिर्ता नपाएको गुनासो गर्नुभयो। 3 वर्षदेखि सो सहकारी बन्द भएको उहाँको भनाइ छ। सञ्चालक फरार भएपछि विगत 3 वर्षमा आफूहरूले रत्नपार्कमा 108 दिन, तीनकुनेमा 63 दिन आन्दोलन गरेको बताउनुभयो। हाल बुद्धनगरमा मङ्सिर 5 गतेदेखि आन्दोलन गरिरहेको उहाँको भनाइ छ। उहाँले सरकारले पटक पटक वार्ता गरे पनि आफूहरूको माग पूरा नगरेको बताउनुभयो। कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकार समेत बनेको उहाँको भनाइ छ। उहाँले सरकारले चाहेमा सहकारी पीडितको रकम फिर्ता गर्न सक्ने बताउनुभयो। उहाँले आफू पनि डिप्रेसनको शिकार भएर औषधि सेवन गरिरहेको जानकारी दिनुभयो। उहाँले जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारले समेत आफूहरूको माग पूरा नगरेको बताउनुभयो।
मेरो 18 लाख रुपियाँ परेछ। यो पैसा चाहिँ मैले अब बच्चाहरू पढाउनु हुन्छ, आफूले चाहिँ दुःख गरेर एक एक रुपियाँ गरेर जम्मा गरेको पैसा अब पछि बच्चाहरूलाई पढाउनुलाई हुन्छ, आफूलाई दुःख परेको अप्ठ्यारो परेको बेलामा हुन्छ भनेर चाहिँ त्यहाँ सेभिङ गरेको थियो। त्यो चाहिँ अहिले विगत 3 वर्षदेखि चाहिँ यो सरकारले यसरी पैसा खायो। अब अहिले औषधि खाने पनि पैसा छैन। महिनाको चाहिँ नि 5-7 हजार रुपियाँ औषधिलाई लाग्छ, अनि कोठा भाडा तिर्नु पऱ्यो, आफूले खानु पऱ्यो, बच्चा पढाउनु पऱ्यो। यसमा चाहिँ धेरै दुःख भइरहेछ। अब अहिले पहिलेका यी चोर सरकारहरूले त खाए खाए, यिनीहरूले त हाम्रो समस्या समाधान गरेनन् गरेनन्, तर अहिले जेनजी पुस्ताले बनाएको सरकारले पनि अहिलेसम्म चासो दिएको छैन। अब यदि सरकारले चासो दिएर हेरे खण्डमा समस्या समाधान हुनसक्छ।
प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दिए, बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो, भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौँ, सम्पूर्ण पीडितको बचत फिर्ताको जिम्मा सरकारले लिनुपर्छ, सरकार समस्याग्रस्तमा राजनैतिक नियुक्तिको आवरणमा दलाली गर्ने कर्मचारीलाई कारबाही खै लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। औषधि व्यवसायीहरूले आफूहरूको माग सुनवाई नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। आज पनि काठमाडौँको नयाँ बानेश्वरस्थित औषधि व्यवस्था विभागको कार्यालयमा धरना दिन पुगेका उनीहरूले आफूहरूको माग सुनवाई नगरेको र धरनामा बस्न पनि नदिने गरी प्रहरी परिचालन गरिएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना गरेका हुन्। सरकारले आफूहरूको मागको सुनवाई गर्नुको साटो शान्तिपूर्ण रूपमा धरनामा बस्ने अधिकार समेत हनन गरेको भन्दै औद्योगिक औषधि व्यवसायी गोपालराज पाण्डेले आपत्ति जनाउनुभयो। उहाँले आफूहरूको माग तत्काल सुनवाई नगरे सबै व्यवसाय बन्द गरेर सडक सङ्घर्षमा आउन बाध्य हुने चेतावनी समेत दिनुभयो।
स्वास्थ्य मन्त्रीज्यूले यो कुराले बाहिर थाहा पाउँदा थाहा पाउँदै पनि विभागीय प्रमुखको चाहिँ कुरा सुनेर हामीहरूलाई व्यवस्था गर्नुभयो भने यसको असर देशव्यापी रूपमा हुन्छ। हामीलाई कुनै दलसँग नजोड्नुहोस्, कुनै उसँग चाहिँ समूहसँग नजोड्नु होला। हामी कसैसँग हामीलाई मतलब छैन। हामी आफ्नो सम्पूर्ण रूपमा स्वतन्त्र रूपमा व्यापार गरेर खानको लागि आवश्यक पर्ने कानुनलाई अध्यादेश मार्फत अहिले तत्काललाई सहज गरेर भोलि सांसद आइसकेपछि संसदबाट त्यसलाई चाहिँ कानुनमा फेरि परिवर्तन गरियोस् भन्ने कुरा मात्र हामीहरूको यो व्यवसायमा चाहिँ हामी हरेक जनताको चाहिँ जनतालाई चाहिँ सेवा गर्दै नाफा नगरिकन चाहिँ सेवामूलक संस्था हो हामीले चलाउने भनेको। हेर्नुहोस्, अनि त्यसका व्यवसायीहरूलाई यस्तो व्यवहार गरेपछि यो राज्यसँग हामीले के अपेक्षा राख्ने?
औषधि व्यवसायीहरूले व्यावसायिक नवीकरण ढिला भएमा स्वतः व्यवसाय रद्द हुने लगायतका प्रावधान हटाउन सरकारसँग माग गर्दै सो विभागको कार्यालयमा दैनिक धरना दिँदै आएका छन्। व्यवसायी पाण्डेले सरकारले आफूहरूको माग सम्बोधन गर्नुको साटो शान्तिपूर्ण रूपमा धरनामा बस्न पनि नदिने गरी प्रहरी परिचालन गरेकोले प्रतिवादमा उत्रनुपर्ने अवस्था भएको बताउनुभयो। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा गभर्नर पौडेलले विभिन्न क्षेत्रहरूबाट बैंकहरूको लोनका बारेमा प्रश्न उठेको बताउँदै अब बैंकहरूले त्यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको बताउनुभयो। गभर्नर पौडेलले उद्योगी व्यवसायहरूसँग छलफल गरेर बैंकका सीईओहरूले त्यस्ता प्याकेजहरू डिजाइन गर्नुपर्ने बताउनुभयो। अहिलेका प्याकेजहरू त्यसरी डिजाइन नगर्दा प्रभावकारी रूपमा ऋण प्रवाह हुन नसकेको र व्यापक रूपमा बैंकमा पैसा थुप्रिएको भन्दै बैंकहरूको प्रोडक्ट मौद्रिक नीति अनुसार नआउने गरेको समेत बताउनुभयो।
ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिँदैन। र अरू जस्तो कतिपय फार्मरहरू, कार्डामम फार्मरहरूदेखि लिएर टी फार्मर्सहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेन्योरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छैन। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिइओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा, होइन? हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर र राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेछ भन्नेमा हामी हेर्छौँ।
गभर्नर पौडेलले यस विषयमा बैंकका सीईओसँग आफूले आगामी हप्ता छलफल समेत गर्ने लागेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा केही हुँदैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको बताउँदै त्यसलाई चिर्न जरुरी रहेको बताउनुभयो। ढकालले नेपालमै लगानीको वातावरण रहेको सन्देश दिनका लागि पनि एनडिपीको योजनामा अघि बढाइएको भन्दै आम व्यवसायहरूसँग नागरिकको मनोबल उकास्ने गरी अब सरकारले काम गर्न जरुरी रहेको बताउनुभयो।
सुरक्षाको कुरा चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ भएको छ। त्यसले गर्दा यो आउने दिनमा यो कुनै एउटा चाहिँ व्यवसायी अथवा चाहिँ कुनै एउटा चाहिँ व्यक्ति भन्दा पनि आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ सेक्युरिटी फिल हुने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउनु पर्छ भन्ने पनि म राख्न चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र बहादुर पाण्डेले मुलुकमा चुनावपछि निजी क्षेत्रले लगानीको वातावरणमा सुधार हुने अपेक्षा राखेको बताउनु भएको छ। अध्यक्ष पाण्डेले जेनजी आन्दोलनपछिको शिथिलतालाई सबै मिलेर सामना गर्दै सबल अर्थतन्त्रका लागि अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले मुलुकमा लगानी मैत्री नीतिको अभाव रहेको बताउनुभयो। उहाँले लगानी मैत्री नीतिको अभावमा मुलुकले आर्थिक समृद्धि हासिल गर्न नसकेको र देशभित्रै रोजगारीको अवसर सिर्जना गराउन अप्ठ्यारो परेको बताउनुभयो।
अपार प्राकृतिक स्रोतहरूले परिपूर्ण हाम्रो देशमा लगानी मैत्री आर्थिक नीतिहरूको अभावले देशले आर्थिक समृद्धि हासिल गर्नु त परै जाओस्, आफ्नो युवा जनशक्तिका लागि रोजगारीसम्म सृजना गर्न सकेको छैन। प्रतिदिन 2500 भन्दा बढी युवाहरू स्वदेशमा रोजगारीको अभावमा विदेशिनु पर्ने बाध्यता नै युवाहरूमा देखिएको असन्तुष्टिको मूल कारण हो। सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना जेनजी पुस्ताले अघि सारेका मागहरू आर्थिक समृद्धिको दिशामा पहिलो खुड्किलो हुन्। लगानी मैत्री वातावरण निर्माणका लागि पहिलो आवश्यकता सुरक्षाको प्रत्याभूति हो। स्वदेशी लगानीकर्ताको मनोबल उकास्न सरकारले अविलम्ब investment promotion and protection policy ल्याउनु पर्दछ।
लगानी मैत्री वातावरणका लागि पहिलो आवश्यकता सुरक्षा नै रहेको भन्दै लगानीकर्ताको मनोबल उकास्न सरकारले लगानी सुरक्षण सम्बन्धी नीति ल्याउनुपर्ने अध्यक्ष अग्रवालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आएको विनाशकारी बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 330 भन्दा धेरै पुगेको छ। श्रीलङ्का अहिले दशकौं पछि आएको सबैभन्दा गम्भीर प्राकृतिक प्रकोपसँग जुधिरहेको छ। श्रीलङ्काको डिजास्टर म्यानेजमेन्ट सेन्टरका अनुसार 200 भन्दा धेरै मानिसहरू बेपत्ता रहेका छन् भने झन्डै 20,000 घर पूर्ण रूपमा क्षति भएका छन्। 1,08,000 भन्दा धेरै नागरिक अस्थायी शिविरहरूमा बस्न बाध्य भएका छन्। देशको झन्डै एक तिहाई भूभागमा विद्युत तथा खानेपानी आपूर्ति अवरुद्ध भएपछि सरकारले आपतकाल घोषणा गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति अनुराग कुमारा देसानायकेले यो प्रकोपलाई देशको इतिहासकै सबैभन्दा चुनौतीपूर्ण प्राकृतिक विपत्ति भन्दै क्षतिको स्तर गणना गर्न नै कठिन भएको बताउनु भएको खबरमा उल्लेख छ। केलानी नदीको पानी समूह सतह तीव्र रूपमा बढिरहेका कारण केही क्षेत्रमा उद्धार तथा सुरक्षित ठाउँमा सार्न भनिएको छ। कान्डी र बडुल्ला जिल्ला सबैभन्दा धेरै प्रभावित रहेका छन्। सरकारले अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेको छ र विदेशमा रहेका आफ्ना नागरिकलाई पनि सहयोग रकम उठाउन आग्रह गरेको छ। दक्षिण पूर्व एसियाका अरू देशहरू इन्डोनेसिया, मलेसिया र थाइल्यान्डमा पनि वर्षौंपछि देखिएका ठूला बाढीका कारण लाखौं मानिसहरू प्रभावित भएका छन्। अब खेलकुद समाचार। फाइनल पुगेर एसिया कपमा छनौट भइसकेको नेपाल एसएससी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटमा भने उपविजेतामा सीमित बनेको छ। आज भएको उपाधि भिडन्तमा घरेलु टिम युएईले 27 रनले जित निकालेको हो। 148 रनको लक्ष्य पछ्याएको नेपाल 33.2 ओभरमा 120 रनमा अलआउट भयो। नेपालका लागि कप्तान अशोक धामीले 34 रन, आशिष लुहार र रोशन विश्वकर्माले 25-25 रन बनाउनु भयो भने अरू ब्याटर चल्न सकेनन्। युएईको अजमान स्थित करवान मैदानमा घरेलु टोली विरुद्धको फाइनल खेलमा 148 रनको लक्ष्य पाएको नेपालको खराब सुरुवात भएको थियो। नेपालले पहिले ब्याटिङ गरेको युएईलाई 45.5 ओभरमा अल आउट गर्दै 147 रनमा रोकेको थियो। युएईका लागि अहमद खुदादादले सर्वाधिक 71 रन बनाउनुभयो। उहाँले 126 बलमा 6 चौका प्रहार गर्नुभयो। त्यस्तै नुर उल्लाह अयोबीले 47 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतबाट 26 रन जोड्नुभयो। आयन मिसवानले 11 रनले रन जोड्नुभयो। नेपालका लागि दयानन्द मण्डलले 6, अप्रजित पौडेलले 2 तथा नितेश कुमार पटेल र अशोक धामीले 1-1 विकेट लिनुभयो। खेलकुद समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म हुने। आज बसेको पार्टी केन्द्रीय समिति बैठकले महाधिवेशन गर्ने मिति सहितको कार्यतालिका सर्वसम्मतिले पारित। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगद्वारा निर्वाचन अधिकृतको कार्यालय स्थापना। सचिव महादेव पन्तलाई निर्वाचन अधिकृत नियुक्त। बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलको भनाई। यस विषयमा बैंकका सीईओसँग आगामी हप्ता छलफल गर्ने गभर्नर अधिकारीद्वारा जानकारी। श्रीलङ्कामा आएको विनाशकारी बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 330 भन्दा धेरै पुग्यो। देशको एक तिहाई भूभागमा विद्युत र खानेपानी आपूर्ति अवरुद्ध भएपछि आपतकाल घोषणा। र फाइनल पुगेर एसिया कपमा छनौट भइसकेको नेपाल एसएससी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटमा भने उपविजेतामा सीमित। आज भएको उपाधि भिडन्तमा घरेलु टोली युएईसँग 27 रनले पराजित। खेलकुद समाचारसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै गर्नुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी। नमस्कार।